नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत तीर्थस्थल प्लेलिस्टमा रहेको यस भिडियोमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा यहाँहरूलाई ललितपुरको झरुवा राशीमा रहेको सन्तानेश्वर महादेवका बारेमा जानकारी गराउनेछौँ। म व्यक्तिगत रूपमा पनि दर्शनका लागि आएको छु भने यस सन्दर्भमा आइसकेपछि हजुरहरूलाई पनि जानकारी गराउँ र हजुरहरू पनि दर्शनका लागि यहाँ आउन सक्नुहोस् भन्ने अभिप्रायले यो भिडियो हजुरहरूलाई बनाइराखेको छु। असाध्यै राम्रो र असाध्यै चाहिँ नि लोकेसनको हिसाबले पनि टाढा होइन। काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर र काठमाडौँ जहाँ रहे पनि छोटो दूरीमा सजिलै गरी आउन सकिने शक्तिपीठका रूपमा सन्तानेश्वर महादेव विराजमान हुनुहुन्छ। यो चाहिँ नि जुन मूलद्वार रहेको छ, यो मूलद्वारबाट माथि हजुरहरूले थोरै माथि संरचनाहरू देख्नुभयो भने माथि डाँडो टाकुरोमा चाहिँ भगवान सन्तानेश्वर महादेव विराजमान हुनुहुन्छ। यसरी यो मूलद्वारबाट प्रवेश गरिसके पछाडि चाहिँ सिँढी सिँढीहरू चढेर माथि जानुपर्ने हुन्छ। हिँड्दै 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 माथि माथि जान सकिन्छ भनेदेखि यहाँ तलसम्म ठ्याक्कै यो मन्दिरको जुन चाहिँ यो सिँढीहरू अहिले जो दर्शन गरेर फर्किरहनु भएको छ हजुरहरूले देख्नु भएको छ, यहाँ तलसम्म चाहिँ सवारी साधन आउँदछ। सार्वजनिक सवारी साधन पनि यहाँ आउने गर्दछ, त्यसमा पनि आउन सक्नुहुन्छ भनेदेखि यहाँहरूको निजी सवारी साधन छ भने त जुनसुकै बाटोद्वारा यहाँसम्म आइसकेपछि त्यहाँ जुन बस राखेको ठाउँमा पार्किङ गरेर अनि यहाँबाट उक्लिएर यसरी माथि आइसके पछाडि अनि मूलद्वार प्रवेशको लागि मूलद्वार यो छ। अनि यहाँबाट यसरी प्रवेश गरेर अनि माथि जानुपर्ने हुन्छ सिँढी सिँढीहरू चढेर। अहिले केही व्यक्तिहरू माथि जाँदै हुनुहुन्छ, केही व्यक्तिहरू माथि दर्शन गरेर तल फर्किँदै हुनुहुन्छ, हजुरहरूले देखिराख्नु भएको छ। भनेदेखि सन्तान प्राप्तिको लागि, त्यसै गरी सन्तानको असल स्वास्थ्यको लागि र सन्तानको सत्मार्गका लागि चाहिँ भगवान सामु वर माग्ने र भगवानको दर्शनका लागि आउने शक्तिपीठ, प्रख्यात शक्तिपीठ सन्तानेश्वर महादेव को यसरी दर्शन गर्न सकिन्छ। म हजुरहरूलाई क्रमशः माथिको आफू पनि अगाडि बढ्दै गर्दा चाहिँ चर्चा र जानकारी गराउँदै जानेछु यो भिडियोमा। कृपया भिडियो अन्तसम्म हेर्नुहोस्। हुन त यहाँका बारेमा धेरै भिडियोहरू हजुरहरूले यसअघि पनि हेर्नुभएको हुन सक्दछ, तर दिव्य दृष्टि युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई हामी यहाँको धार्मिक आध्यात्मिक महत्त्वसहित आउँदा के गर्नुपर्छ, के के कुरामा सावधानी अपनाउनुपर्छ, कुनै कुनै बारहरू चाहिँ दर्शन नगर्ने भन्ने मूल्य मान्यता पो छ कि, यस्ता अनेकौँ कुराहरूको बारेमा पनि चर्चा गर्ने गरेका छौँ, जानकारी दिने गरेका छौँ। कृपया दिव्य दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस् भनेदेखि लाइक गरिदिनुहोस् र मन परेन भिडियो राम्रो लागेन भने डिसलाइक पनि गरिदिनुहोस्, गर्न सक्नुहुन्छ भन्ने हजुरहरूलाई चाहिँ अनुरोध गर्दै अब म पनि क्रमशः अगाडि बढ्दै जानेछु र क्रमशः भिडियोमा अरू थप जानकारी हजुरहरूलाई उपलब्ध गराउँदै जानेछु सन्तानेश्वर महादेवका बारेमा। खास गरी सातदोबाटोबाट चापा गाउँतर्फ अगाडि बढिसके पछाडि केही किलोमिटर, 5-6 किलोमिटर जति यात्रा गरे पछाडि बायाँ मोडिनु पर्दछ। टिका भैरव पनि बोल्दछ त्यस ठाउँलाई। अनि बायाँ मोडिए पछाडि टिका भैरव नगरपालिकाको एउटा राम्रो नगरपालिकाको कार्यालय पनि देखिन्छ, सँगै सामुदायिक वन संरक्षण गरेर राखेको पनि देखिन्छ। त्योलाई अलिकति पार गर्दै अगाडि बढे पछाडि अनि सन्तानेश्वर महादेव मन्दिरमा पुगिन्छ। अनि यहाँहरू कुनै पनि सवारी साधन जस्तो स्कुटर, मोटरसाइकल या गाडी यसरी आउनुहुन्छ भने तल पार्किङ गर्न मिल्दछ भने त्यस पछाडि सन्तानेश्वर महादेव चाहिँ माथि डाँडोमा विराजमान हुनुहुन्छ। अनि पैदल हिँड्नुपर्छ। पैदलको लागि अहिले म पनि पैदल हिँडिराखेकै छु, माथि उकालो चढिराखेको छु भने यसरी सिँढीहरू राम्रो बनाइएको छ, बडो राम्रो सिँढीहरू बनाइएको छ, सजिलो छ हिँड्नका लागि, कुनै त्यस्तो अप्ठ्यारो छैन। त्यसकारण हाम्रा शक्तिपीठहरू वास्तवमा भगवानको दर्शन गर्नका लागि केही मेहनत गर्नुपर्ने, केही साधना गर्नुपर्ने, केही तपस्या गर्नुपर्ने अवधारणा हो।
सजिलो गरी सुखले धर्म अध्यात्मको मार्गमा न त भगवानको दर्शन गर्न पाइन्छ न त शक्तिपीठको दर्शन गर्न पाइन्छ भन्ने अवधारणा छ। त्यसकारण हाम्रा शक्तिपीठहरूमा जानका लागि शारीरिक र मानसिक रूपमा स्वस्थता पनि आवश्यकता पर्दछ। अब यो कुरा भगवानले हामीलाई आफू सम्बन्धित तत्त ठाउँमा विराजमान भएर त्यहाँ आउँदाखेरि तिमीहरू आफ्नो स्वास्थ्य कस्तो छ, स्वास्थ्य मेन्टेन गर, ब्यालेन्स गर भन्ने पनि सन्देश दिनुभएको छ। यसरी अहिले म पनि भर्खर यसरी तलबाट माथि आएको, हजुरहरूले पनि तलबाट व्यक्तिहरू आउँदै गर्नुभएको, कोही झर्दै गर्नुभएको देख्नुभएकै छ। यसरी यो सिँढीहरूबाट म पनि माथि चढ्दैछु। अब माथिको दृश्य अलिकति देखाउँ हजुरहरूलाई। यसरी अब मन्दिर नजिक नजिक पुग्न लागिसकेको छु म, हजुरहरूलाई देखाउँदै जानेछु भने केटाकेटी परिवारसहित धेरैजना आउनुहुन्छ यहाँ दर्शनका लागि। विशेष गरी सन्तानेश्वर महादेव जो दम्पतिको विवाह भइसकेपछि सन्तानको आकाङ्क्षा राख्दा राख्दै पनि लामो समयसम्म सन्तान हुन सकेको छैन भने भगवानसँग भाकल गर्ने, वर माग्ने र सन्तान प्राप्त हुने एकदमै विश्वास रहिआएको छ, भएको छ व्यक्तिहरूको धेरैको जीवनमा, सबैको जीवनमा भएको छ। त्यसकारण सन्तानसँग सम्बन्धित कुरा, त्यसै गरी जसको सन्तान भइसकेका छन् तर सन्तानको स्वास्थ्य स्थिति त्यति सबल हुन सकेन, स्वास्थ्य लगायत अरू कुराहरूमा समस्याहरू आइराख्यो भने पनि सन्तानेश्वर महादेव सामु आएर आफ्नो छोराछोरी केटाकेटीको स्वास्थ्य अवस्था सुधार सन्तुलनका लागि वर माग्ने, दर्शन गर्ने गरिन्छ। त्यसै गरी सन्तानले बाटो बिराए, कुलतमा लागे, गर्नुपर्ने कुराहरू गरेनन्, नगर्नुपर्ने कुराहरू गरे भनेदेखि पनि भगवानसँग पुकार गरिन्छ। अर्थात् सन्तानसँग सम्बन्धित कुरालाई वर माग्नका लागि, सकारात्मक होस् भन्नका लागि सन्तानेश्वर महादेवको दर्शन, त्यसै गरी भाकल, वर माग्ने कुराहरू रहन्छ। यसरी हजुरहरूलाई मैले अब भिर नै भन्नुपर्छ होइन त हजुर। यसरी मन्दिरमाथि अनि मन्दिरबाट यसरी जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ, यो देश मेरो हो, यो देश मेरो हो। हजुरहरूले यो गीत सुन्नुभएको छ कि छैन? त्यसकारण हाम्रा शिला शिलामा भगवानको वास छ, हाम्रा थुम्का थुम्कामा भगवानको निवास छ र हाम्रा हरेक शिलाहरू पुज्नका लागि योग्य छन् यो भूमिको भने हरेक थुम्काहरूमा भगवानको वास भएको हुनाले स्वर्गको आवास हामीलाई हुन्छ। यो सरल रूपमा नेपाली भाषामा हाम्रो गीत यो रहेको छ। यो कुरालाई अब मनन गर्ने, चिन्तन गर्ने, सोही अनुरूपको वातावरण तयार गरिराख्ने कुराहरू हुनुपर्ने हो। कोसिस गरौँ, धेरै निराशै भइहाल्ने भन्ने पनि होइन। ल, हामी ठ्याक्कै मन्दिरमा आइपुगेका छु हजुर। म हजुरहरूलाई मन्दिरको प्रवेश द्वार देखाउँछु, त्यसपछि पहिला म पनि दर्शन गर्छु अनि हजुरलाई दर्शन पछाडि फेरि भिडियो चाहिँ अरू बाँकी कन्टिन्यू गर्नेछु। मन्दिरसम्म ल्याइपुर्याएँ हजुरहरूलाई, यसरी चढेर आउनु पर्दछ भने अब अरू बाँकी एकछिनपछि दर्शनपछि म हजुरहरूलाई प्रस्तुत गर्नेछु। ल हेर्नुहोस्, सम्भवतः बाउछोरी जस्तो लाग्छ मलाई, दौडिरहनु भएको छ। It's my great, great pleasure to talk both of you. And where are you from?
Australia.
Australia. Did you visit any Hindu temple before now?
No,
No.
This is your first.
this is our first.
Yeah. Would you share me your feeling here?
It's very beautiful up here.
Yeah.
It feels very spiritual.
Yes.
Yes.
Okay. Then you both are looking very young. Why you come here? Anybody guided to you here?
We were recommended to hike up here just from our friends down below. They said we should visit the temple up here.
Okay. And this is your first time in Nepal or many times?
First time.
First time.
First time here, yes.
What is your feelings about Nepal?
Very busy. Very, very busy.
Very chaotic, a lot of people, but the food is amazing.
Good.
We've never had such flavorful food before.
Yeah.
It's awesome.
Everyone's so friendly.
Okay. Okay.
Everyone's very friendly.
And Many, many blessing both of you, and your future, your both future will be very brighter and very successful also. Okay, and please enjoy this temple and premises. Here is some Nepalese art also, and some Hindu art also, and some architecture also. So it's our pleasure because you come here, and I saw, I am seeing also now you are equally enjoying the situation, and I hope you feel good and also come regularly or some duration to Nepal.
Yes.
Welcome to Nepal, and then recommend it to other Australians also.
Sure we will.
Okay, thank you very much.
Of course, yes. Thank you very
Yeah,
Thank you.
much.
nice to meet you. Thank you very much.
Nice to meet you.
Thank you very much. हस्, यसरी विदेशबाट यो मन्दिरमा आउनुभएको, अस्ट्रेलियाबाट आउनुभएको रहेछ उहाँहरू। हामीले कुराकानी गऱ्यौँ। उहाँहरू नेपालमा पहिलोपटक आउनुभएको र यहाँ पनि उहाँको मित्र साथीको विवाह रहेछ। अनि यो विवाहको सन्दर्भमा अनि यहाँ आउँदा चाहिँ तिमीहरू माथि घुम जाऊ भनेर पठाउनु भएको रहेछ। जसले यसरी मन्दिरमा जानु भनेर उहाँहरूलाई पठाउनु भयो, म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र एप्रिसिएसन गर्न चाहन्छु। धर्म संस्कृति रक्षा भन्ने विषय हाम्रा पिता पुर्खाले, पूर्वजहरूले, ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यो अवधारणा दिनुभयो, यत्रो भव्य मन्दिर स्थापना गर्नुभयो, हाम्रा पूर्वजहरूले यो ठाउँ उपलब्ध गराउनु भयो। तत्कालीन समयको राजनीति प्रशासनले यी सबै कुरालाई समन्वय गरेर चाहिँ समर्थन सद्भाव र यो कार्यहरू गरे। अनि अहिले अब यो हाम्रो धर्म संस्कृति सबैलाई निरन्तर रूपमा अगाडि बढाउने जिम्मेवारी चाहिँ कसको हजुर? हजुर हाम्रो पनि हुन्छ कि हुँदैन? हामीले समयअनुसार जसरी उहाँहरू चाहिँ अस्ट्रेलियन साथीको विवाहमा यहाँ विवाह भइराखेको रहेछ तल, अनि यहाँ उहाँहरू पनि सहभागी हुनुभयो। अनि उहाँहरूले चाहिँ त्यहाँ यस्तो मन्दिर छ अथवा कुनै एउटा टेम्पल छ, तिमीहरू त्यहाँ जाऊ, यसो घुमेर आऊ न त भनेर भन्नुभयो। उहाँहरू आउनुभयो। यही मौकामा मैले पनि देखेँ, उहाँहरूसँग कुराकानी गर्न अनुमति मागेँ। पहिला मैले रेकर्ड गर्नुभन्दा अगाडि उहाँहरू चाहिँ नि इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भन्ने, हुन्छ कुरा गरौँ भन्नुभयो। अनि उहाँहरूले चाहिँ नि मानेपछि यसरी मैले कुराहरू गरेँ र हजुरसम्म ल्याउन सकेँ। सबैको भूमिका हुन्छ धर्म अध्यात्म रक्षाका लागि। केवल चाहिँ नि कोही कसैले रक्षा गरिदिने अनि हामी चाहिँ नि भन्ने होइन। हाम्रा चिजहरूलाई राम्रोसँग विदेशी सामु अरू सामु राख्नु पनि हाम्रो कर्तव्य, भूमिका र हाम्रो चाहिँ एउटा चाहिँ नि दायित्व हुन आउँछ। त्यो सबैले आफआफ्नो स्थानबाट सबैले कोसिस गर्नुपर्छ हजुर। र सन्तानेश्वर महादेव मन्दिरबाट यो भिडियो हजुरहरूलाई मैले प्रस्तुत गरिराखेको छु। आउन सक्नुहुन्छ हजुरहरू, सपरिवार आउन सक्नुहुन्छ, नवविवाहित दम्पति हुनुहुन्छ हजुरहरू आउनुहोस्, सन्तानेश्वर महादेवको दर्शन गर्नुहोस्। स्वस्थ, मानसिक रूपमा स्वस्थ, शारीरिक रूपमा स्वस्थ, सबल सन्तान प्राप्ति हुन सकोस् भन्ने धार्मिक आध्यात्मिक मनोकाङ्क्षा भगवान्सम्म प्रकट गर्नुहोस्, वर माग्नुहोस् होइन। यी सबै कुराहरूले हाम्रो हजुर हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिराखेको हुन्छ। त्यसलाई कसरी ग्रहण गर्ने, दुःख परेपछि मात्रै भगवान्को चाहिँ नि परिसरमा माथा टेकाउन जाने होइन हजुर। सुख र सन्तुलित सामान्य अवस्थामा पनि भगवान्सँग आफू र आफ्नो परिवारको ऊर्जा शक्तिलाई इन्टरकनेक्ट गरिराख्नुहोस्, जसले गर्दा एउटा अभिभावकत्व अनि वैदिक शक्ति, धार्मिक शक्ति, आध्यात्मिक शक्ति चाहिँ प्राप्त हुन्छ, भगवान्को शक्ति प्राप्त हुन्छ। जब प्राप्त हुन्छ सन्तुलन काम भइराख्छ। अप्ठ्यारो परेपछि मात्रै पुग्ने भन्ने होइन। अब यहाँ यो मन्दिरमा धेरै ठिटाठिटीहरू, युवा युवतीहरू, किशोर किशोरीहरू पनि प्रशस्तै आउनुहुँदो रहेछ। एकदम खुसी लाग्यो देखेर। केही घुम्नका लागि कोही चाहिँ नि यसो सर्टली यसो जाउँ न त एउटा रिफ्रेसमेन्टको लागि। यहाँ कम्तीमा पनि हजुर जस्तो परिवेशमा हजुर हामी पुग्दछौँ त्यस्तै प्रकारको मनस्थिति हामीमा उत्पन्न हुन्छ। हामी सुगन्धित भएको ठाउँमा पुग्यौँ भने हाम्रो सेन्सले सुगन्धको अनुभूति गर्छ, हामी दुर्गन्धित भएको ठाउँमा पुग्यौँ भने हाम्रो सेन्सले दुर्गन्धको अनुभूति गर्छ। त्यसकारण पवित्र धार्मिक आध्यात्मिक स्थानहरूमा जुनसुकै तरिकाद्वारा युवा युवती किशोर किशोरीहरू पुग्नु भनेको पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भगवान्प्रति इन्टरकनेक्टेड हुने मौका पाउनु हो। अनि तत्कालै उनीहरूले कतिपय कुराहरू मर्म नबुझेका हुन पनि सक्छन् ससाना बालबालिकाहरूले, तर कालान्तरमा गएर सबकन्सियस माइन्डमा बसेको, मन्दिर घुमेको, त्यहाँको घन्टाहरू बजेको, त्यहाँ चाहिँ धूप बत्ती आरती गरेको, अरू विभिन्न शिलाहरू मूर्तिहरूका सन्दर्भहरूले पछि उनीहरूको सबकन्सियस माइन्डबाट बुझ्ने भइसकेपछि ओहो म जानुपर्दछ आहा भन्ने चाहिँ एउटा भावनाहरू प्रकट हुन्छ। ती सबै कुराहरूलाई म चाहिँ हजुरहरू सामु राख्न चाहन्छु। र बडो राम्रो छ, डाँडामा छ, हाइटमा यहाँ आएपछि काठमाडौँ, भक्तपुर, ललितपुरका क्षेत्रहरू देख्न पनि सकिन्छ। एउटा रिफ्रेसमेन्ट हुन्छ। सधैँ चाहिँ कोर सिटीमा बसेर दौडादौडमा मात्रै चाहिँ भन्दा केही समय छोटो, जस्तो केही 2-3 घन्टा मात्रै छुट्यायो, आफूसँग सवारी साधन छ भने त अझै सजिलो हुन्छ। आउनुभयो भने, परिवारका साथमा आउनुभयो भने एक प्रकारको सर्ट हाइकिङ जस्तो पनि हुने, बडो चाहिँ असाध्यै राम्रो चाहिँ एउटा मौका चाहिँ नन्दी हुनुहुन्छ यहाँ, मौका चाहिँ मिल्दछ। हजुरहरूलाई यो कुराको चाहिँ नि म सन्तानेश्वर महादेवबाट जानकारी पनि गराउन चाहन्छु र प्रेरित पनि गराउन चाहन्छु। यसरी व्यक्तिहरू हुनुहुन्छ। मूल मन्दिर मैले अघि नै हजुरहरूलाई पटक पटक देखाएकै छु। यसरी मूल मन्दिर, हाम्रो काष्ठकला, त्यसै गरी हाम्रो चाहिँ वास्तुकलाका वैभवताहरू छन्, यो जोगिनु पर्दछ है। हजुर हामीले यसमा भूमिका खेल्नु पर्दछ, दर्शन गर्न पर्दछ, धर्म अध्यात्मका लागि युवा युवतीहरूलाई हामीले प्रेरित गर्नुपर्दछ, आफ्नै लागि, समाजका लागि, परिवारका लागि र पछि पछिका पुस्ताहरूको लागि पनि यो कुरा त जोगिनु पर्यो है, सबैले भूमिका खेल्नु पर्यो। यसरी काठमाडौँ उपत्यकाको दृश्य भ्यू यहाँबाट हेर्न, अवलोकन गर्न, देख्न सकिन्छ। माइन्ड फ्रेस हुन्छ हजुर, माइन्ड फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ। यसरी प्रस्तुत गरेँ। अब हामी पनि यहाँबाट, म पनि चाहिँ दर्शनहरू सकेँ। अघि नै मैले हजुरहरूलाई भनेको थिएँ दर्शन गरे पछाडि आउनेछु भनेर। त्यसकारण चाहिँ नि म पूजाका सामग्रीहरू हजुरहरूले यहाँ लिन पनि सक्नुहुन्छ है। यदि पूजा सामग्रीहरू ल्याउनु भएको छैन घरबाट भने आएर पूजा सामग्रीहरू यहीँ लिन पनि सक्नुहुने रहेछ। अनि हुन त सबै मन्दिरहरूको बाहिरपट्टि परिसरमा यस्तो व्यवस्था हुन्छ नै। यहाँको मूल्य एकदम जेन्युन लाग्यो मलाई, धेरै चाहिँ नि भनिएको छैन। एकदमै मैले पनि अघि पूजा गर्नु अघि केही सामग्री धुपहरू यहाँ लिएको थिएँ, जेन्युन छ। अब गुरु हुनुहुन्छ, म गुरुसँग एकदमै छोटो, गुरुदेव हजुरले मलाई एकदमै छोटोमा यहाँ यो शक्तिपीठको महत्त्व छोटोमा दर्शाइदिनु न।
सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानेश्वर महादेव मन्दिर। जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको उपल्लो ओठ यानि माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभएको। निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गरिन्छ। यो स्वस्थानीमा आधारित मन्दिर हुन्।
अनि हुन त शिवजीलाई अलिकति वैराग्यताको मार्ग का रूपमा पनि हामीहरूकोमा पूजा हुन्छ। त्यसै गरी अब सन्तानदेखि लिएर अरू विभिन्न सन्दर्भमा पनि छ। कतिपय अवस्थामा चाहिँ नि हाम्रा शक्तिपीठहरूमा आजभोलि धेरै चाहिँ खण्डन मण्डन गर्ने, अलिकति प्रश्नहरू ज्यादा गर्ने जस्तो पनि सुनिन्छ। यहाँ आउनुभएका श्रद्धालु व्यक्तिहरूले चाहिँ नि दर्शनपछि वा दर्शनका क्रममा आइराख्दाखेरि के कस्तो फल प्राप्त गरेको यसो अनुभव सुनाउनुहुन्छ?
अहिलेसम्म सच्चा भावनाले सच्चा मनले पूजाआजा गरेर जानुभएका भक्तजनहरूलाई खाली हात राखेको छैन सन्तानेश्वर महादेवले।
हस्, अनि अर्को चाहिँ काठमाडौँ उपत्यकामा साह्रै धेरै सहरीकरणको बिचमा पनि यति राम्रो एउटा स्थानमा रहनुभएको शक्तिपीठ भएको हुनाले सपरिवार आएर दर्शनका साथसाथै धार्मिक आध्यात्मिक लाभ पनि लिन सकियो होइन त?
यहाँ सन्तानेश्वर आइपुग्दा सन्तानेश्वर मन्दिरको एक परिक्रमा गर्दा ललितपुर, भक्तपुर, काठमाडौँ तिनटै जिल्ला पनि देख्न सकिन्छ। भ्यू पनि देखियो यहाँबाट तिनटै जिल्लाको र भगवान सन्तानेश्वर महादेवको दर्शन पनि भयो। जसका सन्तान कुलतमा रहेका छन् उहाँको लागि प्रार्थना हुने भयो। जसका सन्तानै छैनन् उहाँहरूको लागि पनि सन्तानको लागि प्रार्थना हुने भयो। हुँदाखेरि सबै ठाउँ सबैतिरबाट चाहिँ यो उत्तम ठाउँ छ यो एकदम।
हस्, अब अन्तिममा चाहिँ कुनै दिन मन्दिर बन्द हुने अथवा कुनै दिन चाहिँ दर्शनका लागि सर्वसाधारणलाई खुला नहुने यस्तो केही छ कि सातै दिन हुन्छ?
यस्तो अहिलेसम्म छैन। अहिलेसम्म चाहिँ सबैजनालाई ओपन छ, सबै खुल्लै छन्। हेर्दा भगवान्भित्र शिलै मात्रै छन्, जुन उत्पत्ति शिला हुन् तिनै नै छन्। अरू भवनहरू निर्माण भएका छन्, अरू कहाँ बाँकी केही त्यो भगवान्लाई चलाउने केही खोतल्ने केही काम भएको छैन। जस्तो छन् नेचुरल नै राखिएको छ।
हस्, अनि अर्को चाहिँ यहाँ आउँदा अपनाउनु पर्ने केही सावधानीहरू छन् भने श्रद्धालुहरूलाई बताइदिनु न।
यस्तो यहाँ आउँदाखेरि अपनाउनु पर्ने सावधानी भनेको त हामी घरबाट त्यसै पनि स्वच्छ भएर शुद्धता भएरै आउँछौँ, सात्विक चिजै खाएर आउँछौँ, त्यति नै हो। अरू त अब त्यो सबैलाई आम जन उसलाई थाहा नै छ।
बुझ्नुभयो। हस्, धेरै धेरै धन्यवाद। हस्, व्यस्तताको बिचमा पनि मसँग कुराकानी गरिदिनु भयो। सन्तानेश्वर महादेव मन्दिरका पुजारीज्यूलाई धेरै धेरै धन्यवाद म प्रकट गर्न चाहन्छु। कहाँबाट आऊ तिमीहरू? कहाँबाट? अनि ए भट्टारबाट आयो। को को आयो? सबैजना परिवार? ए यहाँ पहिलोचोटि आऊ? ए कतिमा पढ्ने तिमी? सेभेनमा। रमाइलो लाग्छ यहाँ आएर? के हो तिम्रो नाम? सिर्जना। अनि सिर्जना के हो? सिर्जना थिङ। ल ए ल, राम्रो पढ ल है, ल राम्रोसँग मन्दिर दर्शन गर, राम्रो पढ है, मिलेर खेल। सिर्जना थिङ्क सहित नानीहरू भट्टारबाट भन्दै हुनुहुन्थ्यो। यहाँको ललितपुरको कुन चाहिँ ठाउँ होला है, मलाई यो उहाँहरूले भन्नुभएको ठाउँ अलि जानकारी चाहिँ छैन, तर पनि है हजुर है आफ्ना सन्तानलाई यसरी शक्तिपीठहरूमा ल्याउनुहोस्। उहाँहरू पनि परिवारसहित अरू उहाँहरू आउँदै हुनुहुन्छ, ती नानीहरूको मातापिता पनि आउँदैछन्। यसरी हजुरहरूलाई मन्दिरको थोरै ओभरभ्यू पनि थोरै देखाउँ है। यसरी ती नानीहरू अहिले मैले कुरा गरेँ, नानीहरू जो माथि जाँदैछन् अनि माथिबाट कोही दर्शन गरेर आउँदै हुनुहुन्छ, हेर्नुहोस् त हजुर है। यसरी माथि छ सिँढीहरू उक्लिँदै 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 यस्तो सिँढीहरू यसरी सर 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 सिँढी राम्रो बनाइएको छ, समात्ने ठाउँ पनि छ। हजुरहरू आउनुहोस्, यहाँ दर्शन गर्नुहोस्, अलिकति हिँड्नुहोस् पनि होइन। कति अनेक थरी परिकारहरू मात्रै खाएर शरीरलाई नचलाइकन लिफ्ट चढेर, गाडी चढेर, एसीमा बसेर त्यस पछाडि शरीरलाई चाहिँ रोगी बनाएर भन्दा यसो चाहिँ नि महिनामा एक दुई पटक, वर्ष दिनको 4-5 पटक चाहिँ नि विभिन्न शक्तिपीठहरू दर्शन गर्ने अनि सन्तान परिवारसहित जाने, खुट्टा नि चलाउने, जिउ पनि चलाउने, त्यतातिरको वातावरण पनि यसो बुझ्ने के रहेछ, भगवानको शक्तिपीठहरूमा माथा पनि टेकाउने, संस्कार र संस्कृति आफ्ना छोराछोरीहरूलाई हस्तान्तरण पनि गर्ने, आफू पनि शान्त रहने, परिवारलाई पनि शान्ति कायम गर्ने र उन्नति प्रगति कर्मशीलताको मार्गमा लागेर उन्नति प्रगति गर्ने जीवनको चाहिँ नि यसरी नियम बनाउनुहोस् है हजुर, नियम बनाउनुहोस्। जीवनलाई जसरी लग्यो त्यसरी नै जान्छ है। अनि सदैव दौडा दौड दौडा दौड गर्दै गयो भने पनि जीवनको उत्तरार्धमा गएर महसुस हुन्छ कि ओहो, मैले जीवनलाई चाहिँ झन्डै झन्डै गधा जस्तो गोरु जस्तो बिताइछु, न त मैले भगवानको नाम सङ्कीर्तन गरेछु, न त मैले समाजलाई केही गरेछु, न त आफू पनि शान्त रहेछु, न त परिवारलाई पनि शान्ति दिएछु भन्ने महसुस भएर अनि हात खुट्टा गलिसकेपछि महसुस भएर केही पनि अर्थ राख्दैन। त्यही भएर बेलैमा चाहिँ जीवनमा केही चाहिँ धार्मिक आध्यात्मिकपना राख्नै पर्दछ। मैले त्यसलाई चाहिँ आफूले व्यक्तिगत रूपमा अनुसन्धान गरेर, यो कुनै शास्त्रमा भनिएको कुरा त होइन, मैले शास्त्रलाई आधार र अहिलेको वर्तमान र भविष्यसम्मका लागि पनि हुने गरी एउटा चाहिँ अनुसन्धान गरेर बताउँदा चाहिँ हजुरहरूलाई के बताउने गरेको छु भन्दा, आफ्नो जीवनमा कोही पनि गृहस्थ यानि कि विवाहबारी गरेर अहिलेको लौकिक जीवनमा बसिराखेको व्यक्तिले चाहिँ बढीमा 20 देखि 25%, 20 देखि 25% चाहिँ नि धार्मिक आध्यात्मिकपना आफ्नो जीवनमा राख्नै पर्दछ। अब 25 भन्दा बढी राख्दा के हुन्छ गुरु भन्नुहोला, 25 भन्दा बढी अलिअलि त राख्न सक्नुहोला, तर धेरै वैराग्यताको मात्राले पनि गृहस्थ छोराछोरी श्रीमान श्रीमती पाल्नु पर्यो, बुवाआमाप्रतिको जिम्मेवारी पनि वहन गर्नु पर्यो। कसरी गर्नुहुन्छ वैराग्यता धेरै भयो भने, होइन त हजुर? गणेश कुमारको दर्शन गरौँ। बाटोमा यसरी गणेश कुमारलाई विराजमान गराएर पूजा गर्ने पनि गरिएको रहेछ। अनि त्यसै गरी अनि कति पनि भएन भने के हुन्छ होला त गुरु? हो, कति पनि केही भएन भने पड्किनुहुन्छ हजुर, यही हुन्छ है। 200 300 500 मिटर अग्लो भिरबाट एउटा फर्सीले गुडगुडाइदियो भने त्यो छेदविच्छेद भएर कहाँ जान्छ कहाँ जान्छ, त्यस्तै हुन्छ हजुरको जीवन। कति पनि धार्मिक आध्यात्मिकपना हजुरमा भएन भने र गुरु जसरी दौडिरहनु भयो भने पड्किनुहुन्छ। अहिले मैले जीवनको उत्तरार्धमा कस्तो महसुस हुन्छ पनि भने, बरको रुख रहेछ हजुर यही। बर चाहिँ दीर्घ जीवन, हाम्रो चाहिँ जुन बर पिपल आँप चाप डुम्री यसरी राखेर पञ्चपल्लव पूजा हुन्छ। त्यसै मध्येको चाहिँ नि बर एउटा हो वृक्ष। बर पिपल चौतारो राख्दाखेरि बरलाई पुरुषको चाहिँ नि प्रतीक पनि मानिन्छ। अनि पिपल बर र पिपल है, बर र पिपलको विवाह पनि हुन्छ यसरी चाहिँ नि। अनि त्यसै गरी पिपललाई भगवान विष्णुको स्वरूप पनि हुन्छ हैन, वास हुन्छ, भगवान विष्णुको स्वरूप हुन्छ। यसरी दीर्घ जीवन वास्तवमा पहिला चाहिँ पिपल बरको चौतारोमा बसेपछि अब दीर्घ जीवन वास्तवमा बर धेरै वर्षसम्म रहन्छ भने त्यस्तो प्रकृतिको भलाएको रुखको फेदमा गयो भने चिलाउँछ हजुर, बरको रुखको फेदमा गएर बस्यो भने दीर्घ जीवन प्राप्त हुन्छ नि त। सिधा सिधा विज्ञान छ नि होइन हजुर। पातीले चलाएर जिउरोमा लगायो भने तितो हुन्छ, अनि त्यसै गरी चाहिँ नि हजुरको सिस्नो छोयो भने पोल्छ, बरको फेदमा गएर बस्यो भने दीर्घ जीवन प्राप्त हुन्छ। ए हजुर विज्ञान के छ, विज्ञान के छ भन्नेहरूलाई योभन्दा विज्ञान के हुन्छ? त्यसकारण हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृतिका सबै कुराहरू चाहिँ नि विज्ञानमा आधारित छन्। विज्ञान हो भनेर सोच्यो भने विज्ञान हो, केही नै होइन भन्यो भनेदेखि चाहिँ केही नै होइन। कोही कोहीले के भन्नुहुन्छ, विज्ञान भन्ने चाहिँ मेसिनले जसरी काम गर्ने, प्लेन उडे जस्तो उड्ने, कहाँ उड्छ त खै भन्नुभयो। जीवनै रहेन भने के कुरो उडाउनुहुन्छ, कहाँ उड्छ? के पनि उड्दैन, जीवनै उड्छ। त्यही भएर मानसिक शान्तिका लागि धार्मिक आध्यात्मिक मार्ग बिना यो दुनियाँमा अल्टिमेट मोक्ष त छँदै छैन। मोक्षमा जाने मार्ग भनेको यो नै हो। अब हजुरहरूलाई अहिले मोक्ष जस्तो गहिरो कुराको चर्चा अहिले यो भिडियोमा नगरौँ, खालि शान्त रहनका लागि मात्रै पनि धार्मिक आध्यात्मिक नबनिकन त कसरी बन्नुहुन्छ र कुनै है। ल हेर्नुहोस् अब यसरी है हजुर, माथि मन्दिरको अलिअलि संरचना देख्नुभयो नि, यसरी सिँढी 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 हेरेर माथि पुग्न सकिन्छ भनेदेखि अब म पनि ओर्लेर तल यो मूल गेट, इन्ट्रीको मूल गेट अलिकति भित्र प्रवेश गरेपछि एउटा राम्रो बडो कलात्मक चाहिँ गेट पनि बनाइएको छ। यसरी ध्वजा पताकाहरू राखिएका छन्। अनि भने यो मूल गेटलाई यसरी राखिएको छ। अनि ओम श्री सन्तानेश्वर महादेव मन्दिरमा स्वागत छ भनेर यसरी यो राखिएको छ। यो द्वारद्वारा प्रवेश गरेर भित्र जान सकिन्छ भने यसरी माथि शिखरमा, यो डाँडोको शिखरमा भगवान सन्तानेश्वर महादेव चाहिँ विराजमान हुनुहुन्छ। सन्तान प्राप्तिका लागि, सन्तानको स्वास्थ्यका लागि, सन्तानको सत्मार्गका लागि हजुरहरू सन्तानेश्वर महादेव दर्शन गर्न सक्नुहुन्छ। असाध्यै काठमाडौँ उपत्यकाभित्र थोरै समयमा पुग्न सकिने अनि त्यसै गरी दर्शन गरेर चाँडै आउन सकिने, कार्यालय बिदै लिन पर्दैन। यसो बिदा भएको मौका पारेर घरको अफिसको अलिअलि काम गरेर पनि यसो आज पुगेर आउन त भन्न गर्न जान सकिने, दर्शन गर्न सकिने, व्यस्तताकै बिचमा पनि जान सकिने कि हजुर है। यस्तो चाहिँ नि शक्तिपीठको आज मैले हजुरहरूलाई जानकारी गराएँ। यसरी आज दिव्य दृष्टि युट्युब च्यानलमा हजुरहरूलाई ललितपुरमा झरुवा राशि भन्दछ सन्तानेश्वर महादेव रहेको स्थान वरिपरिको ठाउँलाई झरुवा राशिमा विराजमान हुनुभएका सन्तानेश्वर महादेवको बारेमा मैले आफूले पनि दर्शन गरेँ अनि हजुरहरूलाई यो बारेमा जानकारी पनि गराएँ। हजुरहरू यहाँ दर्शन गर्न सजिलै गरी आउन सक्नुहुन्छ। सार्वजनिक यातायातबाट पनि आउन सकिनेछ। अब हजुरहरूको आफ्नै व्यक्तिगत सवारी साधन भए त अझ सजिलो गरी आउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा प्रस्तुत भएका सामग्रीहरू हजुरहरूलाई कस्तो लागिराखेको छ कृपया भिडियो सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेदेखि मन परेको खण्डमा लाइक गरिदिनुहोस्, मन परेको छैन भने डिसलाइक गर्न पनि सक्नुहुन्छ। हजुरहरू सबैलाई यो भिडियोबाट यो अनुरोध गर्दै बिदा माग्न चाहन्छु। ओम नमः सम्भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सन्तानेश्वर महादेव की जय जय जय। नमस्कार।